नमस्कार, म आज हजुरहरूलाई दोलखाको प्रसिद्ध धार्मिक तथा पर्यटकीय स्थल कालिङचोकतर्फ लाँदैछु र कालिङचोक भगवतीको दर्शन गर्नको लागि म जडीबुटीमा रहेको बस पार्कबाट बसमा चढेर जाँदैछु। अहिले यो धुलीखेल खण्ड बाटो विस्तारको क्रम भएको हुँदा अहिले साँगा हुँदै यो भित्री बाटोबाट म त्यतातर्फ जाँदैछु र अब फेरि यो मेन बाटोमा मिसिसक्यो रोडमा है। अब यो बाटोमा भएका सुन्दर दृश्यहरू है देखाउँदै म कालिङचोकतर्फ अगाडि बढिरहेको छु र अहिले दोलालघाट आइपुगियो है। यो दोलालघाटको पुल हो, इन्द्रावती नदीको पुल हो है। यो इन्द्रावती नदीको पुल वारिपारी दुवैतर्फ दोलालघाट बजार पर्छ। यो व्यस्त बजार दोलालघाट बजार हो है। र दोलालघाटबाट केही माथि गइसकेपछि अब यो प्रसिद्ध ठाउँ यो मुडे पुगिन्छ है। यो मुडे पर्यटकीय दृष्टिकोणले महत्त्वपूर्ण ठाउँ रहेछ है। यो ऱ्याफ्टिङको लागि यहाँ विभिन्न होटल व्यवसाय रिसोर्टहरू पनि छन् र मुडेमा रहेका यो प्रसिद्ध स्थल पनि हो। र त्यसपछि अघि बढ्दै जाँदा अब म यो अगाडि बढेँ र यो बजार हो। अब यहाँबाट पुल तरेपछि दोलखातिर लाइन्छ, दोलखा त होइन, दोलखा जाने बाटोतिर लाइन्छ र यो पुल तरेर म अगाडि बढेँ। र यो खाडीचौर बजार है, यो खाडीचौर बजारबाट यो पुल तरेर अब सुनकोशी सिन्धुपाल्चोककै सुनकोशी नगरपालिकातिरबाट अगाडि बढियो र बिचमा अत्यन्तै सुन्दर ठाउँहरू रहेका छन्, विभिन्न ठाउँहरू। त्यहाँको प्राकृतिक सुन्दरता हेर्दै हेर्दै कालिङचोक जानको लागि म अगाडि बढेँ। यो हामी गएको बस हो है, बसभित्रको दृश्य हो। र अब हामी पुग्यौँ यो मकैबारी भन्ने ठाउँमा र यो मकैबारी भन्ने ठाउँमाबाट हामी अगाडि बढ्दैछौँ। र अब अगाडि बढेपछि प्रसिद्ध ठाउँ अब मुडे बजार आउँछ है। मुडे बजार यहाँको प्रसिद्ध एउटा व्यापारिक केन्द्र हो है, यो मुडे बजार हो। र मुडे बजारबाट हामी अगाडि बढ्दैछौँ र मुडे बजारबाट यो विभिन्न यहाँ आलुको लागि प्रख्यात छ, विभिन्न यो ठाउँको यो क्षेत्रको व्यापारिक केन्द्र पनि हो र सैलुङ जाने बाटो पनि हो। भर्खरै हामी यो दोलखा जिल्ला प्रवेश गऱ्यौँ है। अघि देखिएको यो दोलखाको प्रवेशद्वार हो र अहिले अर्को पर्यटकीय क्षेत्र खरीढुङ्गा है। यो खरीढुङ्गा यहाँ प्रसिद्ध ठाउँ हो। पहिले यो खरीढुङ्गा खनिज पदार्थ पनि हो, त्यो उत्खनन भएको ठाउँ यो खरीढुङ्गा अत्यन्तै महत्त्वपूर्ण छ। दुवै साइडमा यहाँ साना ठुला पसलहरू अथवा चिया पसलहरू, विभिन्न खाजाका पसलहरू छन् यो खरीढुङ्गामा। र यो खरीढुङ्गाबाट अगाडि लाउँदै र वरिपरि भएका विभिन्न ठाउँहरू, साना ठुला बजारहरू, विभिन्न यो तरकारी खेती भएका ठाउँहरू, जङ्गलहरू र यहाँका जङ्गलमा फुलेका गुराँसहरू, आलुका बारीहरू र यहाँका सुन्दर सुन्दर घरहरू हेर्दै अगाडि बढ्यौँ। र अगाडि बढ्ने क्रममा यसरी यो अहिले यो लाली गुराँसको जङ्गल देखाउन गइरहेको छु म। बाटैमा पर्ने यहाँ सुन्दर लाली गुराँस फुलिरहेको छ। ल यो हेर्दै अगाडि बढ्दै बढ्दै जाँदा अब हामी लगभग चरीकोटको नजिक नजिक आइपुग्ने क्रममा छौँ अथवा बिस्तारै चरीकोट बजार अब सुरु हुन्छ। चरीकोट प्रवेश हामी गरिसक्यौँ। यो चरीकोट बजारको सुरुवातको ठाउँ हो यो चरीकोट बजार आइपुग्यौँ है। यो दोलखाको सदरमुकाम पनि हो र एउटा।
पर्यटकीय क्षेत्र पनि हो यो। सुन्दर बजार छ यो चरीकोट बजार। र चरीकोटमा खाना खाएर अब हामी फेरि म अब कालिङचोक भगवतीतिर जानको लागि कुरीतिर लागेँ है। कुरी पनि कालिङचोककै है, एउटा कालिङचोकको प्रमुख पर्यटकीय ठाउँ हो। यो बाटोमा जाँदाखेरिको दृश्य, यहाँ पनि विभिन्न गुराँसहरू फुलिरहेका छन्। सुन्दर बस्तीहरू हुँदै साना तिना जङ्गलहरू हुँदै हामी अगाडि बढ्यौँ है। म जाने क्रममा देखिएका दृश्यहरू म देखाइरहेको छु। आलु खेतीहरू प्रशस्तै मात्रामा हुने रहेछ यो दोलखामा। र कहीँ गुराँस फुलेका छन्, कहीँ अब आलु खेतीका बारीहरू छन्। हुँदै अब यो उकालै उकालो लगभग 14-15 किलोमिटर गएपछि बल्ल कुरी बजार आउने रहेछ। यो गुराँस फुलेको छ ठाउँ ठाउँमा। यहाँ एउटा गुम्बा पनि देखियो। र यो यी चिमलका रुखहरू छन्। गुराँस फुलिसकेको छ भने चिमल अब फुल्ने क्रममा छ। अब केही समयपछि चिमल फुल्न सुरु हुन्छ। अहिले पनि छुटपुट रूपमा चिमल फुलेको छ। जति माथितिर गयो त्यति अब अलि पछि फुल्ने रहेछ, किन भन्दा उचाइ बढ्दै गए अनुसार। अब केही लगभग आधाभन्दा बढी बाटो पिच भएको छ भने त्योदेखि माथि बाटो ग्राभल रहेछ। यो कालिङचोक जाने बाटो अथवा कुरी भिलेज जाने बाटो। अब हामी लगभग कुरीको नजिकै आइपुग्यौँ। यो कुरी प्रवेशद्वार हो अथवा कालिङचोक प्रवेशद्वार हो। अब यो प्रवेशद्वारबाट हामी प्रवेश गरेपछि कालिङचोक अथवा कुरी बजारतर्फ हामी लागिन्छ है। अब सुन्दर कुरी बजारतिर हामी लाग्यौँ। अहिले यहाँ हिउँ पनि परेको छ, चैत मास पनि अहिले अब हिउँ परेको छ। र यो सुन्दर दृश्यहरू हेर्दै पाखामा परेको हिउँहरूको दृश्य खिच्दै यो गाडीको झ्यालबाट म अगाडि बढेँ। यो कुरी बजार अब देखिन थाल्यो। सुन्दर हुन त कुरी बजारलाई यो स्विजरल्यान्डसँग पनि दाँजिँदो रहेछ, तर यो अत्यन्तै सुन्दर छ है। यो कुरी बजारको दृश्य हो। यी सबै यहाँ भएका लगभग अधिकांश होटेलहरू हुन् है। यी होटेलहरू बाह्य र आन्तरिक पर्यटकले भरिपूर्ण हुन्छन्। अब कुरीबाट म माथितिर लागेँ, अब कालिङचोक भगवतीतिर। र त्यहाँ हिउँ परेको छ प्रशस्त। हिउँमा खेल्दै बस्दै है, आराम गर्दै उकालोतिर लागेँ। र राम्रो एउटा पदमार्ग बनेको रहेछ, व्यवस्थित पदमार्ग बनेको छ। यो कुरीबाट कालिङचोक जाने करिब 1 घन्टा है। र यो हिउँ परेको हुँदा अलि बाटो चिप्लो छ, अलि समय बढी लाग्ला, नभए 1 घन्टामा हिँडेरै पुगिन्छ भने कालिङचोक केबुल कारबाट पनि कुरीबाट कालिङचोक जान सकिन्छ। र बढीमा 5 मिनटमा पुगिन्छ यहाँहरू केबुल कारमा जानुभयो भने। तर म हिँडेरै गएँ, किन भन्दा म ट्रेकिङ गर्न म रुचाउँछु। यी यसरी पुरै वनपाखाहरू हिउँले सेताम्मै हिउँले ढाकेको छ। यो चैत मास पनि है, चैतको अन्तिम अन्तिमतिर पनि यहाँ हिउँ परेको छ है। र केही आन्तरिक पर्यटकहरू अथवा दर्शन गर्न आउनुभएका महानुभावहरू पनि हिँड्नुभएको छ। म पनि यसरी है यो हिउँमा हिँड्दै है, आराम गर्दै हिँड्दै अगाडि बढिरहेको छु। तर यसको उचाइ लगभग 3800 माथि कालिङचोक डाँडाको त 3800 छ। अब म त्यसको नजिक नजिक नै छु, त्यसकारण अलिकति अब सास बढ्ने अथवा अलिकति हिँड्न गाह्रो हुने त हुन्छ। त्यही पनि अब बाटो अत्यन्तै राम्रो छ। अहिले अब हिउँ परेर केही बाटो चिप्लो भए पनि पुरै पदमार्ग यताउता रेलिङ गराएर रेलिङ लाएर माथि जाने व्यवस्था गरिएको रहेछ। यसरी हिउँ छ, यी पुरै बाटो, यो बाटो बाटैभरि हिउँ छ, सेताम्मे छ। ल मन्दिर जाने बाटो भनेर मन्दिरको नजिक नजिक आइयो। मन्दिरै मुनिको ठाउँ हो यो। र यो केबुल कार पनि अब यसैको नजिकै जान्छ है। केबुल कारबाट झरेपछि नि लगभग 10 मिनट जति हिँड्नुपर्छ, 10 अथवा हिँड्ने मान्छेलाई 5 मिनट, नभए 10 मिनटमा सजिलै मन्दिर पुगिन्छ। केबुल कारबाट झरेपछि तलबाट कुरी बजारबाट हिँडेर आउँदाखेरि 1 घन्टादेखि 1.5 घन्टासम्म लाग्छ। हिँड्ने मान्छे त्योदेखि 40-45 मिनटमा पनि आउँछन्। यसरी हिउँ छ, पुरै बाटाभरि हिउँ छ, सेताम्मै हिउँ छ। अब म यो नजिक नजिक पुगेको छु, कालिङचोक भगवतीको नजिकै आइपुगेँ म है। अब यो केबुल कार भएको ठाउँबाट, यो अन्तिम रोकिने ठाउँबाट केही माथितिर यो मन्दिर व्यवस्थापन समिति, कालिङचोक भगवती मन्दिर व्यवस्थापन समितिका केही सूचनाहरू पनि यहाँ छन्। बाटो यस्तो छ है र यहाँ विभिन्न यो ध्वजा पताकाले यसलाई रमणीय गराइएको छ। यस्तो छ, यो अत्यन्त सुन्दर छ, एकचोटि आउनै पर्ने जस्तो ठाउँ छ। म आराम गर्दै बिस्तारै बिस्तारै माथितिर जाँदैछु। यो पारीतिरको दृश्य हो, पुरै हिउँले ढाकेको छ यी। र मौसम भने एकदमै छिनछिनमै बदलिने रहेछ। भर्खरै पुरै ढपक्क ढाकेको थियो, फेरि भर्खरै के खुलेको छ। अब यो यसरी त्यहाँ बिचमा खाडल छ, यसरी पारी जानको लागि त्यहाँ यसरी भड्याङ हालेर यो कालिङचोक भगवतीको मन्दिरमा जाने यो मन्दिर परिसरमा आइपुग्यो है त। यो मन्दिर परिसर हो यो है। यहाँ विभिन्न दर्शन गर्न आउनुभएका महानुभावहरूको बाक्लै उपस्थिति छ। आफ्नो इच्छा अनुसार अथवा आफ्नो भाकल अनुसार अथवा आफ्नो मनको कुरा चिताओस् अथवा सुस्वास्थ्य, दीर्घायु अथवा एउटा धार्मिक आस्थाको प्रतीक पनि हो। विभिन्न उद्देश्यले मानिसहरू आफ्ना इच्छा आकाङ्क्षाहरू पुरा गर्न यहाँ आउने गर्छन् कालिङचोक भगवतीमा। ल यो कालिङचोक भगवती वरिपरिको दृश्य देखाएँ मैले, यस्तो छ। अब हामी केही तल झऱ्यौँ, यताउता हेर्दै केबुल कार जाने ठाउँ हो यो। केबुल कारमा आयो, कालिङचोक केबुल कार भनेर लेखिएको छ। केबुल कारबाट अब कुरी बजारमा आइयो। अब कुरी बजारको दृश्य म सरासर कुरी बजारलाई सर्र देखाएर म माथि कालिङचोक भगवतीको दर्शन गर्न गएको थिएँ। लगभग 1-1.5 घन्टा जति उकालो हिँडेपछि त्यहाँ पुगिन्छ है। र यहाँहरू यो होटल स्नो पाइगन छ है। यो अत्यन्तै राम्रो स्वादिष्ट खानाको लागि हजुरहरू त्यसमा बस्न सक्नुहुन्छ र प्रशस्त होटेलहरू छन्, पारिवारिक वातावरणका होटेलहरू। र यहाँहरू जाँदै हुनुहुन्छ भने, सम्पर्क चाहनुहुन्छ भने यहाँहरूले मलाई फोन गर्न पनि सक्नुहुन्छ। यो माथि जानेको लागि यहाँ विभिन्न फुल प्रसादका पसलहरू छन् र छुर्पीका पसलहरू छन्, चिजका पसलहरू छन्। यो केबुल कार जाने स्थानबाट म अहिले देखाइरहेको छु। यहाँबाट नै यात्रा सुरु हुन्छ। हिँड्ने मान्छेको लागि पनि पदमार्ग छ र केबुल कारमा जानेको लागि यसरी यहीँबाट केबुल कार सुरु हुन्छ। अहिले टपक्क माथि कालिङचोक भगवतीको मन्दिर भएको स्थान अहिले हुस्सुले कुहिरोले ढाकेको छ। वरिपरिको वातावरण म देखाइरहेको छु। यस्तो छ है, सुन्दर छ कुरी वास्तवमा र एकचोटि पुग्नै पर्ने स्थान हो जस्तो मलाई लाग्छ। धेरै टाढा पनि छैन, काठमाडौँबाट लगभग 4 घन्टामा चरीकोट पुगिन्छ। चरीकोटबाट 1 घन्टामा सजिलै कुरी पुग्न सकिन्छ। लगभग काठमाडौँबाट 5 घन्टामा सजिलै कुरी पुग्न सकिन्छ, त्यस्तो गाह्रो केही छैन। र यहाँहरू एक रात बस्न पनि सक्नुहुन्छ र चरीकोट आएर बसौँ भने पनि सवारी साधन पाइन्छ। तर मेरो सुझाव एक रात यही कुरीमै बस्नको लागि अत्यन्त उपयुक्त।